च्यानल। आज फेरि हामी सातौँ एपिसोडमा आइपुगेका छौँ र मेरो बिचमा तिनैजना स्पिकर्सहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई। जय मसीह। हामीले विशेष एकदम ठोस, एकदमै जटिल विषयमा चर्चा परिचर्चा गरिरहेको छौँ, त्यो हो युथ एन्ड सोसियल मिडिया। र विगत हप्तामा हामीले दुवै स्पिकर्सबाट कतिवटा बुस अनि बुन है अनि नेगेटिभ पार्ट्सहरू पनि हामीले इन्टरनेटको बारेमा अथवा सोसियल मिडियाको बारेमा हामीले सुनिरहेका थियौँ। र आजको दिनमा हामीले अगावै तपाईँलाई जानकारी दिएअनुसार हामी परमेश्वरलाई चाहिँ यो सोसियल मिडियाद्वारा चाहिँ कसरी अनर गर्ने भन्ने विषयमा हामी सर्वप्रथम हाम्रो स्पिकर स्यामको मुखबाट सुन्नेछौँ।
सबैभन्दा पहिला के हो भनेर भन्दाखेरि हामी सबैजनाले इन्टरनेटलाई युज गर्ने गर्छौँ, सबैजना सोसियल मिडियासँग कहीँ न कहीँ कनेक्ट भएको छ। अनि नानीहरूदेखिको लिएर वृद्ध अवस्थामा पुगेको मानिसहरू सम्मलाई आजको दिनमा यो सोसियल मिडियाले एकदमै बेसी मात्रामा प्रभाव परिरहेको छ। तर हामी एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि हामीले यो सोसियल मिडियालाई प्रयोग गर्दै गर्दाखेरि के परमेश्वरलाई महिमा पुग्दैछ कि छैन, यो कुरालाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। अनि यो विषयमा मैले भन्नु पर्दै गर्दाखेरि म तपाईँहरूको बिचमा चारवटा पोइन्टलाई तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला पोइन्ट के हो भनेर भन्दाखेरि will this posting honoring to God? हामीले पोस्ट गर्दै गरेको कुराले के परमेश्वरलाई महिमा पुग्दैछ कि छैन, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। हामी एउटा क्रिस्चियन भएर हामी सोसियल मिडियालाई प्रयोग गर्दैछौँ भने सबैभन्दा पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा will this posting honoring to God? हामीले पोस्ट गर्दै गरेको कुराले के परमेश्वरलाई महिमा पुग्दैछ कि पुगेको छैन? किनभने जब पहिलो कोरिन्थी 10:31 जब हामी पढ्छौँ यस्तो प्रकारले लेखिएको छ, so whatever you eat or drink or whatever you do, do it all for the glory of God भनेर त्यहाँनिर भनेको छ। कुनै पनि भिडियोज एकदमै बेसी भ्युज आउने भिडियो किन नहोस्, एकदमै ज्यादा लाइक्स आउने, एकदमै बेसी कमेन्ट आउने हाम्रो स्ट्याटस किन नहोस्, हाम्रो फोटोजहरू किन नहोस्, के त्यसले परमेश्वरलाई महिमा पुग्दैछ कि छैन, त्यो कुरालाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। दोस्रो कुरा चाहिँ के हो भनेर भन्दाखेरि will this post build up those who see it? जसले हामी जो कोहीले पनि हामीले पोस्ट गर्दै गरेको कुरालाई हेर्दैछ त्यो कुराले के अरू मान्छेहरूलाई आत्मिक जीवनमा उनीहरूलाई बिल्डअप गराउँदैछ कि गराएको छैन, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हो। किनभने आजको दिनमा हेर्दै गर्दाखेरि हामी फोटोहरू अथवा स्ट्याटसहरू कुनै पनि भिडियोजहरूलाई हामीले सेयर गर्छौँ। सेयर गर्दै गर्दाखेरि धेरैपल्ट हामी अरूको लागि सोच्दैनौँ, आफ्नो लागि मात्रै सोच्छौँ। अनि आफ्नो लागि मात्रै सोचेर हामीलाई जे मनपर्छ त्यही कुराले हामीले सेयर गरिरहेका हुन्छौँ। तर हामी एउटा बिङ अ क्रिस्चियन हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि हामीले पोस्ट गर्दै गरेको कुराले के अरूलाई इन्करेज हुँदैछ कि भएको छैन, त्यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। किनभने जब हामी परमेश्वरको वचन एपिसीको पुस्तक 4:29 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु। यहाँ यस्तो प्रकारको कुरा लेखिएको छ, do not let anyone wholesome talk come out of your mouth, but only what is helpful for building others up according to their needs, and it may benefit those who listen भन्ने कुराहरू यहाँनिर लेखिएको छ। अनि आजबाट उसो तपाईँले कुनै पनि कुरा पोस्ट गर्दै गर्दाखेरि यो तपाईँले ध्यान दिनुहोस् कि के यसले अरूलाई हेल्प हुँदैछ, सहयोग पुग्दैछ, इन्करेज हुँदैछ कि हुँदै भएको छैन, यो कुरालाई एकदमै ध्यान दिनुपर्ने कुरा। तेस्रो कुरा चाहिँ के हो भनेर भने will this post promote purity in others? के मैले गर्दै गरेको पोस्टले के अरूहरूको सोचाइमा पवित्रपनालाई उत्पन्न गराउँदैछ कि गराएको छैन, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हो। हामी एउटा क्रिस्चियन भएको कारणले आजको दिनमा हेर्दै यो कुरा भन्दै गर्दाखेरि अभियसली हाम्रो जति पनि यङ्स्टरहरू छ उहाँहरूलाई पक्कै पनि यो कुरा सायद मन पर्दैन। किनभने आजको दिनमा हामीलाई एकदमै बेसी हामीले पोस्ट गर्दै गरेको कुरामा हामीलाई भ्युवर्स चाहिन्छ, हजुर सेल्फ एक्जल्टेसनको कुराहरू मनपर्छ, लाइक्स बेसी आओस्, कमेन्ट बेसी आओस्, हाम्रो कुराहरू अरूले बेसी हेरिदियोस् भन्ने कुरालाई हामी हेर्छौँ।
सेल्फ एक्जल्टेसनको कुराहरू चाहिँ मनपर्छ,
अनि यो कुरालाई हेरेको कारणले गर्दाखेरि हामी धेरैपल्ट केही पनि सोच्दैनौँ। अनि एकदमै आजको दिनमा हेर्दै गर्दाखेरि म ऱ्यान्डमली पोस्ट गर्ने गर्दछ।
ऱ्यान्डमली पोस्ट गर्छ।
स्पेसली यो टपिकमा बोल्दै गर्दाखेरि आजको दिनमा स्पेसली गर्ल्सहरूलाई म विशेष गरी रिक्वेस्ट गर्न चाहन्छु, कुनै पनि यस्तो पोस्टहरू तपाईँहरूले गर्दै गर्दाखेरि जे पायो त्यही बडी एक्सपोज गरेको, फ्रेङ्कली भन्नुपर्दाखेरि बडी एक्सपोज गरेको फोटोहरू कृपा गरिकन एउटा क्रिस्चियन भए हुनुहुन्छ भने सायद तपाईँहरूले नगर्नु भएको एकदमै बेस्ट होला जस्तो चाहिँ मलाई लाग्छ। किनभने आजको दिनमा हेर्दै गर्दाखेरि ज्यादा रेप केसहरू देख्छौँ, प्रायः जस्तो घटनाहरू भइरहेको छ। यही कुराहरूले गर्दाखेरि यो कुराहरू पनि कहीँ न कतै एट्याच छ त्यो कुरासँग।
बाइबलले पनि अनुमति दिँदैन यस्तो कुरामा।
बाइबलले पनि यो कुरामा विशेष गरी त अनुमति दिँदै दिँदैन। अनि यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ कि हामीले पोस्ट गर्दै गरेको कुराले के अरूको हृदयमा, अरूको सोच विचारमा के प्युरिटी, एउटा पवित्रतालाई उत्पन्न गराउँदैछ कि गराएको छैन, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। अनि जब परमेश्वरको वचन जब भजन सङ्ग्रह पुस्तक 51 जब 10 पद, the book of Psalm 51 verse 10 जब हामी पढ्छौँ, त्यहाँ यस्तो लेखिएको छ, create in me a pure heart, O God, and renew a steadfast spirit within me भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। अनि कुनै पनि कुरा तपाईँले पोस्ट गर्नु हुँदैछ भने सबैभन्दा अगाडि चाहिँ तपाईँले यो कुरालाई एकदमै ध्यान दिनु जरुरी छ कि यो मैले पोस्ट गर्दै गरेको कुराले अरूको हृदयमा प्युरिटीलाई उत्पन्न गराउँदैछ कि गराएको छैन, यो कुरालाई एकदमै ध्यान दिनुपर्ने कुरा हो। अनि अर्को कुरा चाहिँ के हो, फोर्थ पोइन्ट चाहिँ के हो भनेर भन्दाखेरि, will this post push my friend toward Christ? मैले गरेको पोस्टले के मेरो साथीलाई प्रभुमा खिच्दैछ कि खिचेको छैन, यो कुरालाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। यस, अभियसली सोसियल मिडिया हाम्रो लागि एकदमै बिग प्लेटफर्म पनि हो, हाम्रो लागि एउटा ठुलो एउटा अपर्च्युनिटी पनि हो। अनि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि, मैले पोस्ट गर्दै गरेको कुराले के मेरो साथीलाई, मैले मेरो पोस्टलाई हेर्दै गर्ने मेरो जति पनि फ्रेन्ड्सहरू छ उनीहरूलाई प्रभुतिर खिच्दैछ कि खिचेको छैन, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने कुरा। आजको दिनमा मैले हेर्दै गर्दाखेरि हामी लिडर हौँ, सोसियल मिडियालाई हामीले प्रयोग गर्नुपर्ने हो, तर आजको दिनमा उल्टा भएर गइरहेको छ, सोसियल मिडियाले हामीलाई प्रयोग गरिरहेको छ। अनि यो कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरलाई महिमा पुग्न सकिरहेको छैन, किनभने हामी सोच्दै सोच्दैनौँ अनि सोसियल मिडियाले वास्तवमा आजको दिनमा हामीलाई प्रयोग गरिरहेको छ। यो कुरा हामी धेरैपल्ट बुझ्नै सकिरहेका छैनौँ। अनि आजबाट उसो तपाईँले सोसियल मिडियामा कुनै पनि कुरा, चाहे फेसबुक चलाउँदा होस्, चाहे इन्स्टा चलाउँदा होस्, चाहे वाट्सएपमा स्ट्याटस लेख्दा होस्, कुनै पनि, चाहे त्यो ट्विटर नै किन नहोला, कुनै पनि सोसियल मिडियाको एप्स होला, तपाईँले प्रयोग गर्दै गर्दाखेरि चौथो कुरा ध्यान दिनुपर्ने, will this post push my friend toward Christ or not? यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। जब हामी पहिलो तिमोथी 4:12 त्यहाँ जब पढ्छौँ भने यस्तो लेखेको छ, do not let anyone look down on you because you are young, but set an example for the believers in speech, in conduct, in love, in faith and in purity भन्ने कुराहरू त्यहाँनिर लेखिदिएको छ। सो यो चारवटा कुरालाई तपाईँहरूले यदि ध्यान दिनुभयो भने मलाई लाग्छ पक्कै पनि तपाईँले पोस्ट गर्दै गरेको कुराले परमेश्वरलाई अवश्य नै महिमा पुग्नेछ।
हामीले बुझ्न सक्यौँ। That means उहाँ हामीले जब जब हामीले सोसियल मिडियालाई युज गर्छौँ हामी एकदमै कसियस हुनु पर्यो।
यस, डेफिनेटली।
अनि यसले चाहिँ ऱ्यान्डमली पोस्ट नगरेर होइन, अनि यसले सेल्फ एक्जल्टेसन मात्र नभएर है हामीले गर्नुपर्ने विषयलाई हामीले बुझ्न सक्यौँ हाम्रो स्पिकर स्यामबाट।
यस।
र अब हामी विशेष गरी तपाईँलाई मैले अगावै हप्तामा मैले भने झैँ तपाईँहरूको बिचमा फेरि हामी अब इन्टरनेटको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र हाम्रो बिचमा अघिबाटै उपस्थित हुनुहुन्छ हाम्रो मिस्टर सुभाष, हाम्रो स्पिकर आजको है रिसोर्स पर्सन हुनुहुन्छ र उहाँले हामीलाई अलिकति इन्टरनेटको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
हुन्छ, म चाहिँ तपाईँहरूलाई यो इन्टरनेटको बारेमा बताउन चाहन्छु। अनि यो इन्टरनेट भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ ग्लोबल कम्प्युटर नेटवर्क हो। अनि यसमा चाहिँ थुप्रै भेराइटी अफ इन्फर्मेसन छ। It means अब वान टचमा थुप्रै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। अब एउटा इभन हामीले अब टिभीहरूतिर हेर्दाखेरि एउटा त्यहाँनिर भनाइ पनि छ, जो भी चाहे पास लाए भनेर। अब जे कुरा पनि हामीले सोच्छौँ त्यो हाम्रो अगाडि आउँछ होइन। अनि यो चाहिँ एउटा it is a network अफ नेटवर्क्स भनेर पनि भनिन्छ है। जुन कुरामा चाहिँ एउटा कसले चलाउँछ भन्दा चाहिँ यो चाहिँ एउटा प्राइभेट भयो, पब्लिक भयो, एकाडेमिक, बिजनेस अनि गभर्मेन्ट नेटवर्क अनि यो लोकल ग्लोबल स्कोपहरू यहाँनिर छ है। अनि वास्तवमा चाहिँ यो नेटवर्क जब पहिला सुरु गरिँदाखेरि यसको हामीले ओरिजिनमा हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ 1960sमा हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा चाहिँ उनीहरूले एउटा ब्याकबोनको रूपमा उनीहरूले चाहिँ यो मिलिटरी कनेक्सनको लागि उनीहरूले गरेको थिए है, मिलिटरी नेटवर्क्सको लागि।
युएसमा।
अझ युएसमा यो Federal Government of the United State भनेर है, उनीहरूले चाहिँ यो चाहिँ वास्तवमा उनीहरूको त्यो भित्र हुने उनीहरूको गुप्त कुराहरूको लागि उनीहरूले चलाइने गर्थ्यो। अनि उनीहरूले चाहिँ एउटा ब्याकबोनको रूपमा उनीहरूले चलाइने गर्थ्यो। अनि जब त्यो एटिजहरूतिर आउँदै गर्दाखेरि यो थुप्रै यो कलेजहरू भयो, साइन्सहरू अनि विभिन्न कुराहरू भयो। अनि जब हामीले अहिलेको यो वर्तमान समयमा हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ स्प्लिट भएर भाग गरिएर एउटा सानो सानो रूपमा एउटा वायरलेस अब एउटा यो कनेक्सन भएर चाहिँ सबैको हाम्रो एक एकजनाको हातमा चाहिँ एउटा यो स्मार्टफोन भएर चाहिँ आएको छ। अनि यो चाहिँ इन्टरनेट, अनि यसले चाहिँ आजको दिनमा हामीले यदि हामीले पोजिटिभ रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यसले बहुत एउटा पोजिटिभ रूपमा हेर्दाखेरि एकदमै राम्रो कुरा गरिरहेको छ। पहिला पहिलाको समयमा हामीलाई पनि थाहा हुँदाखेरि अब कसैले आफ्नो व्यक्तिहरू टाढोतिर गएको बेलामा उनीहरूले चिठीहरू लेख्ने गर्थे, अनि त्यसलाई पर्खिनुको लागि एकदमै परिवारहरूतिर सुर्ताहरू हुन्थ्यो होइन। अनि इभन सपिङहरूदेखिको ल्याएर एक अर्काको लागि बातचित गर्नुको लागिदेखिको ल्याएर कसैलाई रोग बिमार हुँदादेखिको ल्याएर बातचित गर्नु एकदमै गाह्रो पर्थ्यो। तर अब प्रभुलाई धन्यवाद होस्, परमेश्वरले जसलाई त्यो ज्ञान बुद्धि दिए अनि त्यो सुविधाको कारणले गर्दाखेरि आजको दिनमा सबैको हातमा छ। तर अब हामी एउटा इसाई भएको कारणले गर्दाखेरि अब हामीले यो इन्टरनेटलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्ने भने यसले चाहिँ कस्तो खाले चाहिँ आजको दिनमा हाम्रो समाजलाई प्रभाव पारिरहेको छ भनेर अब एउटा हामीले सिम्पल उदाहरण हामीले देख्न सक्छौँ। यसले चाहिँ आजको दिनमा हेऱ्यो भने डरलाग्दो प्रकारले प्रभाव पारिरहेको छ। राम्रो त एकदमै राम्रो छ, अनि जस्तो राम्रो भन्नुको अर्थ चाहिँ अब हामीले संसारमा भएको विभिन्न हामी खबरहरू सुन्न पाउँछौँ आजको दिनमा, फल्ना फल्ना देशमा के भइरहेको छ, कसको कसलाई के भइरहेछ भने हामी त्यो विभिन्न विषयहरू लिएर हामीले प्रार्थनाहरू गर्न सक्छौँ अनि परमेश्वरको वचनलाई हामीले सुन्न सक्छौँ। अनि हामीले यसको यो एकदमै असल प्रभाव यसले थुप्रै पारेको छ। तर आजको दिनमा म तपाईँलाई असल कुराहरूको बारेमा तपाईँ हामीलाई सबैजनालाई थाहा छ, तर यसले नकारात्मक रूपमा यदि हामीले हेर्छौँ भने यसले नेगेटिभ इम्प्याक्ट चाहिँ कस्तो प्रकारले पारेको छ आजको दिनमा। इभन परमेश्वरको छोराछोरीलाई मात्र नभएर विभिन्न अरू संसारलाई पनि कस्तो प्रकारले पारेको छ भन्दाखेरि वास्तवमा हामीले बुझ्नु पर्यो हो भने चाहिँ जब हामीले बाइबलमा हेर्छौँ भने दाउद राजा जब ऊ आफ्नो महलमा माथि बसेको बेलामा उसले एउटा स्त्री बेतसेबा नुहाउँदै गरेको उसले देख्छन्। अनि जब उसले आफ्नो आँखाले देखेको कारणले गर्दा राजा दाउदको हृदयमा पाप उत्पन्न हुन्छ। एउटा सिम्पल उदाहरण, अनि हामीले अघि जस्तै भन्दै थिएँ तपाईँले, हामीले इन्टरनेट नेटमा जे पनि हामीले टाइप गर्छौँ यो हाम्रो आँखाको अगाडि आइहाल्छ, जे पनि सोच्छौँ हामी। अनि विभिन्न मानिसहरूको विभिन्न आफ्नो आफ्नो सोच विचार हुन्छ, अनि सबैले असल रूपमा चलाउँछ भने मात्र होइन, तर यसलाई विभिन्न दुरुपयोग पनि गरिरहेको छ।
दुरुपयोग।
अनि यो चाहिँ आजको दिनमा मानिस बाइबलले भने मुताबिक तिमीहरूले आफ्नो शरीरको यो फ्लेसलाई चाहिँ भरोसा नगर भनेर बाइबलले नै हामीलाई पावलले अलरेडी भनिदिएको छ। अनि पावलले भनेको छ मलाई हेरेर सिक भनेर है। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने बाइबलले भने मुताबिक जस्तो हामीले आँखाले देख्छौँ हाम्रो हृदयमा विभिन्न कुराहरू उत्पन्न हुन्छ। जसरी हामीले उत्पत्तिमा हेर्दाखेरि पनि मान्छेको जम्मै यो ह्युमन रेसमा नै पाप फ्लो हुनुभन्दा अगाडिको फर्स्ट हामीले सुरुवातलाई हेर्छौँ भने जब हामीले हावालाई हेर्छौँ भने हावाले जब त्यो फललाई देखिन् आफ्नो आँखाले, बाइबलले त्यसरी बताउँछ हामीलाई, जब उसले आफ्नो आँखाले देख्दाखेरि उसको हृदयमा त्यो प्रकारको एउटा तृष्णा जाग्यो, उसलाई हेर्दाखेरि सुन्दर अनि खाउँ खाउँ लाग्दो, जब उसले त्यो देखी अनि उसले त्यो कुरालाई टिपेर लिएको कुरालाई हामी देख्छौँ है। अनि त्यहाँनिर दुष्टले पनि तब काम गर्यो जब उसको हृदयमा त्यो तृष्णालाई जाग्यो। अनि म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने आजको दिनमा तपाईँहरूले कुन रीतिले आफ्नो स्मार्टफोनलाई तपाईँले चलाउँदै हुनुहुन्छ, यो इन्टरनेटलाई कुन तरिकाले तपाईँहरूले चलाउँदै हुनुहुन्छ, अनि यसमा चाहिँ हामीले एकदमै होसियारी रहनुपर्ने कुराहरू छ। अब जस्तै हामीले आजको दिनमा हामीले सिम्पल उदाहरण देख्छौँ भने सबैको परिवारमा, हरेक परिवारमा चाहिँ बाबुदेखिको लिएर छोराछोरीसम्म सबैकोमा स्मार्टफोन छ अनि सबैले चलाउँछ अनि सबैकोमा इन्टरनेट प्याक एभाइलेबल हुन्छ अनि नेटवर्क नभएको ठाउँमा चाहिँ म भन्न सक्दिनँ, अनि सबैको एभाइलेबल छ आजको दिनमा।
पक्का। ज्यू।
अनि फ्यामिली एउटै छ, तर फ्यामिली एउटै भएको कारणले गर्दा त्यहाँनिर एक प्रकारको सन्नाटा छाइरहेको छ, सुनसान भइरहेछ।
हजुर।
किन भन्दाखेरि चाहिँ सबैजना आफ्नो आफ्नो फोनले व्यस्तता भएको कारणले गर्दा इभन एउटा परिवारमा पहिला जस्तो हुनुपर्ने जुन एक प्रकारको बातचित भयो होइन, अनि परमेश्वरसँग हुनुपर्ने त्यो समय बिताउनु पर्ने त्यो बाइबल स्टडीहरू भयो, आजको दिनमा मानिसहरूले 2 घन्टा फोनसँग बिताउँदा, इन्टरनेटसँग बिताउँदा उनीहरूलाई केही जस्तो लाग्दैन।
हुन्छ,
तर एउटा परिवार एउटा बाबुसँग 10 मिनट बोल्दा उनीहरूलाई झर्को लाग्न थालेको छ। आजको दिनमा उनीहरू साथीभाइहरूसँग कहीँ बाहिर घुम्न जाँदाखेरि यो स्मार्टफोन उनीहरू आफ्नो आफ्नो निहुरेर घोप्टेर आफ्नो आफ्नो फोन हेरेकोले गर्दाखेरि उनीहरू जुन परिवारबाट पाउनुपर्ने त्यो खुसी आनन्द, बाबुआमाभन्दा असल शिक्षक यदि हामीले हेर्छौँ भने अनि परमेश्वरको वचन बाहेक अरू केही पनि छैन वास्तवमा। अनि तर आजको दिनमा मानिसहरू किन चाहिँ एरोगेन्ट भइरहेको छ, परिवारमा अमेलताका कुराहरू छ, एउटै परिवारमा छ तर पनि त्यहाँनिर बिछोड या बातचित राम्रोसँग नभएको कारण यो चाहिँ हामीले बुझ्छौँ, वास्तवमा बुझ्न चाहन्छौँ या हामीले ध्यान लगाएर हेर्छौँ भने चाहिँ यो चाहिँ एउटा नेटवर्क हो है। अनि यस एक्ज्याक्टली यही कुरा हो आजको दिनमा हामीले हेर्दाखेरि।
टुगेदर बट सेपरेटेड हुँदैछ है।
अनि आजको दिनमा छोराछोरीहरूलाई त्यो असल खुसी आनन्द बाबुआमाबाट नपाएको कारणले गर्दा, बाबुआमाले आफ्नो छोराछोरीबाट खुसी आनन्द नपाएको कारणले आजको दिनमा घरहरू भत्किरहेछ, कतिको विवाहित जीवनहरू भत्किरहेको छ। आजको दिनमा मेन इस्यु नै यही मोबाइल फोन या हाम्रो स्मार्टफोन भएको छ। किन चाहिँ यस्तो हुँदैछ भन्दाखेरि चाहिँ हामीले यसलाई उपयोग गरेको छैनौँ तर दुरुपयोग गरिरहेको छ है। अनि यदि हामीले यो कुराबाट हामी परमेश्वरको छोराछोरी चाहिँ सचेत रहन्छौँ, हामीले के कुरालाई हेर्दैछौँ दिन प्रतिदिन, यो कुराबाट हामी अलग रहन्छौँ भने चाहिँ हामीले एकदमै असल हुन्छ है। अनि बाइबलले नै हामीले स्पष्टसँग दिएको छ, हाम्रो सारा चिन्ता फिक्री चाहिँ परमप्रभुतिर राख्नु। इन्टरनेटमा पाइने विभिन्न कुराहरू इत्यादिहरू छ। अनि तपाईँहरूलाई थाहा छ यसको बारेमा आजको दिनमा के के कुराहरू प्रचलित छ। अनि यो कुरामा बेसी समय व्यतीत गर्नु भन्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँहरूले यो कुराबाट अलिकति तपाईँहरू अलग बस्नुभयो भने चाहिँ, तपाईँ हामीहरू अलग बस्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई एकदमै हाम्रो जीवनमा, हाम्रो परिवारमा एउटा मेलमिलापका कुरा ल्याउँछ, परमेश्वरसँग पनि अझै जोडिने काम हुन्छ है। अनि घन्टौँ घन्टा हामीले यो इन्टरनेटमा हामीले समय व्यतीत गर्नुभन्दा चाहिँ हामी परमेश्वरसँग अनि परिवारसँग हामीले आफ्नो समयलाई हामीले दियौँ भने चाहिँ हाम्रो चाहिँ परिवार एकदमै बलियो भएर जान्छ। हामी बाबुआमाको अनि छोराछोरीको एकदमै यो उनीहरूको सम्बन्ध एकदमै स्ट्रङ हुन्छ है। अनि यदि हामीले यो गऱ्यौँ भने चाहिँ आउँदो वर्तमान हाम्रो भविष्यमा चाहिँ हामीले हाम्रो आउने भावी पिँढीहरूलाई चाहिँ अलिकति भए पनि हामीले प्रभाव हाल्न हामीले पुर्याउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको छोराछोरी भएपछि चाहिँ हामीले बुझ्न पर्ने हाम्रो समयहरू चाहिँ वास्तवमा हामीले परमेश्वरलाई दिनुपर्ने। वास्तवमा परमेश्वरले चाहिँ हामीलाई उहाँसँग जोडिनका लागि, उहाँसँग फेलोसिप गर्नका लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको है, उहाँको आराधना गर्नको निम्ति। अनि आजको दिनमा हामीले यो सबै हामीले चलाउनु असल कुरा हो, तर हामीले आजको दिनमा परमेश्वरभन्दा अनि परिवारभन्दा हाम्रो साथीभाइहरूभन्दा सबैभन्दा बेसी आजको दिनमा यो स्मार्टफोनले हाम्रो समयहरू लिइरहेको छ। अनि म तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु कि तपाईँ हामीले आजको दिनमा यो सबै कुरालाई हामीले अलिकति भए पनि हाम्रो उपस्थितिबाट हामीले अलिकति भए पनि यसलाई हाम्रो टाढो गऱ्यौँ भने, हाम्रो समयलाई अलिकति भए पनि हामीले जोगाएर हाम्रो परिवार या परमेश्वरसँग या परमेश्वरको वचनतिर हामीले लगायौँ भने है, आफ्नो छरछिमेकीसँग हामीले लगायौँ भने यसले चाहिँ हामीलाई एकदमै प्रभाव पार्छ। अनि म चाहिँ तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामीले सुन्दै थियौँ विशेष गरी त नकारात्मक प्रभाव है, दुरुपयोग गरेको इन्टरनेटको विषयमा। सदुपयोग गर्ने कुराहरू त हामीलाई थाहा छँदैछ अनि परमेश्वरको वचनले पनि मलाई चिन भन्ने बाइबलमा धेरैहरू कुरा हुन्छ। अनि मौन बसेर हामी प्रभुसँग समय बिताउँछौँ भनेदेखिलाई त्यो चाहिँ अझै असल हुन्छ, रादर बेसी इन्टरनेट अथवा मोबाइल फोन जति पनि सोसियल मिडियामा। हवस् त अझै अब हामी चाहिँ पोजिटिभ पोइन्ट्सहरूमा चर्चा परिचर्चा फेरि गर्नेछौँ। हाम्रो बिचमा स्पिकर अजिब हुनुहुन्छ, उहाँले अस्तिको हप्तालाई कतिवटा कुरा बताउनु भएको थियो अनि आज अझै उहाँले थप बताइदिनु हुनेछ।
हुन्छ, अस्तिको हप्ता नै हामीले लास्ट फ्राइडे नै हामीले बेनिफिट्सका कति कुराहरू हामीले हेरेका थियौँ। अनि आज पनि हामी त्यसमा अझै थप कुराहरू कसरी चाहिँ आज सोसल नेटवर्कले चाहिँ आज हामी इसाई जातिहरूमा परमेश्वरको काममा कसरी बेनिफिट भइरहेको छ भन्ने कुरामा अब अझै हामी हेर्नेछौँ। अनि सोसल नेटवर्क जुन यो हामी अहिले हेरिरहेका छौँ यसमा हामी छक्कै पर्नुपर्ने कुरा केही पनि छैन, किनभनेदेखि दानियल 12:14 अघिबाटै लेखेको छ, संसारमा चाहिँ आउँदो दिनहरूमा चाहिँ ज्ञानले चाहिँ सीमाचरण नाघेर जानेछ या ज्ञान चाहिँ इन्क्रिज हुनेछ, नलेज चाहिँ बढेर जानेछ भन्ने कुरा त्यहाँनिर गरेको छ है। भन्नुको मतलब आजको दिनमा हामीले टेक्नोलोजिकली पनि हेऱ्यौँ भनेदेखि हामी सबै कुरो बढेर जाँदैछ। यो कुरो चाहिँ हामीले के चाल पाउन सक्छौँ भने चाहिँ यो चाहिँ परमेश्वरले जुन दानियल 12:4 जुन प्रोफेसी गर्नुभएको थियो त्यो कुरो फुलफिल पनि भएको कुरा हामी चाल पाउन सक्छौँ है। अनि अर्को कुरो के भनेदेखि रेभोल्युसन 11:9-10 जब हामी पढ्छौँ भनेदेखि एन्ड टाइममा चाहिँ त्यहाँनिर चाहिँ दुईजना व्यक्तिहरू यो संसारमा चाहिँ विटनेसको लागि आउनेछ भन्ने कुरा, तर उनीहरूलाई चाहिँ क्रुसमा चढाएर मारेको कुराहरू। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ 3.5 डेज चाहिँ उनीहरूको त्यो मृतक शरीरलाई चाहिँ क्रुसमा टङ्गाएर राखिनेछ अनि सबै संसारले याद पाउनेछ। हरेक भाषा बोल्ने व्यक्ति, हरेक जातिले, हरेक कुलको सारा संसारले याद पाउनेछ भन्ने कुरा त्यहाँ लेखिएको छ। यो पनि एउटा प्रोफेसी हो। अनि यो प्रोफेसी चाहिँ हामी आजको यो समयमा भयो भने चाहिँ अब यो जुन एन्ड टाइमको कुरा जुन लेखिएको छ यो टु विटनेसको बारेमा, यो अबको समयमा भयो भने चाहिँ हामी सारा संसारले याद पाउँछ, हरेक कुलले, हरेक भाषा बोल्नेले याद पाउँछ भनेर हामी भन्न सक्छौँ। किन भन्दाखेरि अहिले इन्टरनेट कति ठाउँमा टिभी छैन होला, तर यस्तो ठाउँ छ जुन ठाउँमा आज मोबाइल फोनहरू पुगेको छ अनि जुन कुरोद्वारा चाहिँ आज हुनसक्छ। अहिले वाट्सएपमा हामीले एउटा कुरा पोस्ट गऱ्यो भने सबैले पाइहाल्छ है। हामीले फेसबुकमा, हामीले मेसेन्जरमा, जुनै पनि कुरोमा आज हामी सोसल नेटवर्कको कुरोमा हामी हाल्छौँ भने त्यो कुरा चाहिँ इन्फ्लुएन्स भएर जान्छ है, मानिसले याद पाउन सक्छ।
पोसिबिलिटी चाहिँ छ भन्ने
पोसिबिलिटी चाहिँ छ, पोसिबिलिटी एकदमै छ भन्ने कुरा हामी चाल पाउन सक्छौँ। अब यसले बेनिफिट चाहिँ कसरी पुगाउँदैछ भनेको अस्ति हामीले हेऱ्यौँ सुसमाचारमा पनि बेनिफिट पुगेको कुराहरू। अनि आज हामी के हेर्छौँ भनेदेखि 3-4 पोइन्ट्सलाई हामी हेर्नेछौँ। अहिले जस्तै हामी देख्न सक्छौँ कति चर्चेसहरूमा जुन पनि इभेन्ट्सहरू हुन्छ, कुनै पनि कामहरू हुन्छ, परमेश्वरले गर्नुभएको कामहरू या कुनै पनि परिस्थितिमा भएर गइरहेको बेलामा हामी वर्ल्डभरिको न्युजहरूलाई हामी देख्न सक्छौँ। मानिसहरूको प्रब्लम्सहरूलाई, न्युजहरूलाई उनीहरूले पोस्ट गर्ने गर्छ। जब हामीले त्यो पोस्ट हेर्दाखेरि चाहिँ we can pray for them, हामीले त्यो कुरोको लागि प्रेयर गर्न सक्छौँ। सपोज सोचौँ कुनै ठाउँमा आज मानिसहरू सतावटमा परिरहेको छ, तर हामी अननोन हुन्छ, हामी त्यो जग्गाको लागि प्रार्थना गर्न सक्दैनौँ। तर अहिले चाहिँ के सजिलो छ भनेदेखि मानिसहरूलाई त्यो कुरोलाई पोस्ट गर्छन्, पोस्ट गरिसकेपछि या कोही बिमारी होस् या कुनै पनि समस्याको कुरा होस्, सतावटमा परेको कुरा होस्, पर्सिक्युसन्सको कुरा होस्, पोस्ट गरेपछि हामीले प्रेयर गर्न सक्छौँ। Not only prayer, हामी त्यो ठाउँमा गएर हेल्प पनि गर्न सक्छौँ भन्ने कुरा, त्यो पनि एउटा बेनिफिटको कुराहरू छन्। अनि अर्को कुरो के भनेदेखि आज मानिसहरू कामको व्यवसायले गर्दाखेरि या घरहरूबाट अब कतिपल्ट सेवाहरू जान दिँदैन उनीहरूलाई है, उनीहरू सेवा जान सक्दैनन्, परमेश्वरको वचन सुन्न मनपर्छ तर उनीहरूले गर्न सक्दैन। तर उनीहरू बन्द कोठामा एक्लै बसेर पनि थ्रु सोसल नेटवर्क उनीहरूसँग कनेक्ट हुन सक्छौँ हामी है, उनीहरूलाई हामी इन्करेज गर्न सक्छौँ। अनि हामी उनीहरूले not only that, उनीहरूले त्यसद्वारा सोसल नेटवर्कद्वारा परमेश्वरको वचनहरूलाई सुन्न सक्छन्, इन्करेज हुन सक्छ है। त्यो कुरोले पनि कतिजनालाई बेनिफिट भइरहेको छ। अनि यो कुरोहरू पनि हामी चाल पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ के भने चाहिँ हामी चाहिँ एउटा इन्फ्लुएन्सर हौ भन्ने कुरा चाल पाउन सक्छौँ। हामीले जुन भिडियोहरू हाल्छौँ, जुन हामीले पोस्ट गर्छौँ, जुन हामीले कुनै पनि कुरो गर्छौँ भने चाहिँ त्यो कुरोले चाहिँ मानिसलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। सपोज धेरै मानिसले सुनेको भरले मात्रै उनीहरू बिलिभ गर्दैनन्, उनीहरूलाई आँखाले हेर्न पनि चाहन्छन् है। अनि धेरैपल्ट परमेश्वरले महान महान काम गर्नुभएको छ। आजको दिनमा उही परमेश्वरले जुन येशू ख्रीष्ट संसारमा हुँदा गर्नुभएको महान काम थियो, आज पनि परमेश्वरको दासहरूद्वारा त्यो काम गरिरहनु भएको छ। मुर्दाहरू बिउतिरहेको छ है। आज विभिन्न रोगमा भएको व्यक्तिहरूले चङ्गाइ पाइरहेको छ। तर हामीले जब त्यो कुराहरू देख्छौँ, देखेपछि हामीले थ्रु सोसल नेटवर्क त्यो कुरालाई हामीले धेरैपल्ट फ्ल्यास गरेको कुराहरू चाल पाउन सक्छौँ, हालेको कुराहरू चाल पाउन सक्छौँ। अनि जब मानिसहरूले त्यो हेर्दै गर्दा पनि है उनीहरू इन्करेज भएको कुरा हामी त्यहाँनिर चाल पाउन सक्छौँ। यस्ता धेरै कुराहरू छ जुन कुरोले गर्दाखेरि चाहिँ आज मानिसहरूलाई चाहिँ फाइदाजनक भइरहेको छ भन्ने कुरा चाहिँ आज हामी चाल पाउन सक्छौँ।
हामीले तपाईँबाट धेरै पोजिटिभ पोइन्ट्सहरू सुन्दै थियौँ। हुन त धेरै छ, पोजिटिभ पोइन्ट छ, नेगेटिभ पोइन्ट्सहरू पनि धेरै छ, तर हामी चाहिँ कसरी कसियस भएर चल्नुपर्ने यो मुद्दामा हामी अलिकति अडिग रहन चाहन्छौँ होइन।
धेरै अझै पनि पोइन्ट्सहरू छ।
हामी यो सन्देश यो भिडियो मार्फत पनि हामी यही दिन चाहेका हौँ। र अब अलिकति हामी यसमा हामी तपाईँ तिनैजनासँग हामी अलिकति चर्चा परिचर्चा गर्छौँ नि। अनि सर्वप्रथम स्यामज्यूले अलिकति के भन्न चाहनुहुन्छ यस विषयमा, अझै पनि के अलिकति पोजिटिभ?
यो विषयमा कुरा चाहिँ म के गर्न चाहन्छु भनेर भन्दाखेरि अघि नलेजको कुराहरू आउँदै थियो।
हजुर,
हामी जब सोसियल मिडियालाई प्रयोग गर्दै गरेका हुन्छौँ, हामी धेरै नलेजहरू पनि प्राप्त गर्छौँ भन्ने कुराहरू भन्दै थियो। अनि एकदमै यो राम्रो कुरा पनि एकदमै ठिकै कुरा हो। तर म चाहिँ के भन्छु भनेर भन्दाखेरि त्यो सोसियल मिडियालाई भन्दा पनि बढी हामीले परमेश्वरसँग टाइम स्पेन्ड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। अनि हामीले बाइबल स्टडी गऱ्यौँ, त्यो समयमा बाइबललाई अध्ययन गऱ्यौँ, परमेश्वरसँग समय बितायौँ भने चाहिँ एकदमै उचित होला जस्तो मलाई लाग्छ। किन भनेर भन्दाखेरि नलेज र विजडम एकदमै डिफ्रेन्ट कुरा हो। नलेज भन्ने कुरा हामी स्टडिजहरू गर्छौँ अनि हामी विभिन्न एक्सपिरियन्सहरूद्वारा त्यो नलेजलाई हामी गेन गर्न सक्छौँ। तर विजडम भन्ने कुरा चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। अनि विजडम भन्ने कुरा चाहिँ माथिबाट आउने कुरा हो, त्यो चाहिँ परमेश्वरले हामीलाई दिने कुरा हो।
अनि त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीले सोसियल मिडियालाई भन्दा पनि बेसी ध्यान चाहिँ हामीले पर्सनली परमेश्वरसँग टाइम स्पेन्ड गरेको चाहिँ मलाई उचित लाग्छ।
यसमा नेगेटिभ पोइन्ट जस्तै हामीले सुन्दैछौँ एउटा मोबाइलको बिमारी, एउटा मेन्टल इलनेसै भनेर एउटा ग्रुप अफ है अब साइकेट्रिस्टहरूले भनेको भनेर चाल पाउँछौँ, नोमोफोबिया भनिँदो रहेछ। यसको विषयमा अलिकति तपाईँले बताइदिनु
यो विषयमा मैले भन्नुपर्दाखेरि एउटा अमेरिकामा एउटा अमेरिकन साइक्रेटिक एसोसिएसनले एउटा बुक जसलाई चाहिँ DSM भनेर भनिन्छ त्यसलाई रिलिज गरेको थियो। अनि जसको फुल फर्म चाहिँ Diagnostic and Statistical Manual of Mental Disorder भनेर भनिन्छ। अनि त्यो बुक्समा चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरूको त्यो फोर्थ एडिसनमा चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ डिस्कभर गरेको थियो कि यो मोबाइल बेसी चलाउनु पनि एउटा बिमार हो, एउटा रोग हो भनेर त्यहाँनिर उनीहरूले त्यहाँनिर त्यो बुकमा मेन्सन गरेको छ, जसलाई भन्दै हुनुहुन्थ्यो के अरे नोमोफोबिया भनेर भनिन्छ। अनि त्यही बुकको जुन फिफ्थ एडिसन निस्केको थियो जो चाहिँ मे 18, 2013मा रिलिज गरेको थियो। अनि त्यहाँ चाहिँ डिक्लेयर गरेको थियो कि त्यो बुकमा चाहिँ टोटली डिक्लेयर गरेको छ कि यो चाहिँ एउटा सिकनेस हो, यो
एडिक्सन जस्तै।
हजुर, फोनमा एकदमै बेसी हामी टाइम स्पेन्ड गर्छौँ, यो पनि एउटा सिकनेस हो, एउटा यो बिमार हो भन्ने कुरा चाहिँ त्यहाँनिर मेन्सन गरेको छ, जसलाई चाहिँ नोमोफोबिया भनेर त्यहाँनिर भनिदिएको छ। अनि यसले चाहिँ के हो, यो भनेको बिमार चाहिँ के हो भनेर भन्दाखेरि it is the irritational fear of being without your mobile phone or being unable to use your phone for